नमस्कार, प्रकाश अङ्कल च्यानल हप्ते हँस्यैालिको 8औं भागमा तपाईलाई स्वागत छ। अघि भर्खर म एउटा भारतीय स्ट्यान्डअप कमेडियनको भिडियो हेर्दै थिएँ। उनी भन्दै थिए, अब मलाई 5 वर्षसम्म हाँस्नको लागि कुनै ठुलो जोक नै चाहिँदैन, बस उनीहरूले अयोध्या हारे भन्ने सम्झिए पुग्छ। जब म राति शौचालय जान वा पानी पिउनको लागि उठ्छु त्यस बेला पनि म 7 मिनटसम्म यही कुरा सम्झेर हाँस्छु अनि बल्ल सुत्न जान्छु। तपाईहरूलाई याद नै होला, भारतमा भारतीय जनता पार्टीले राष्ट्र र अन्तर्राष्ट्रिय जगत नै हल्लाएर अयोध्यामा राम मन्दिर निर्माण गरेको थियो र भनेको थियो, अब की बार 400 पार, अर्थात् 400 भन्दा बढी सिट ल्याएर हामी जित्छौँ भन्ने नारा दिएको थियो। एक्लैले सरकार बनाउन सक्ने बहुमत पनि ल्याउन सकेन। अझ अयोध्यामा त पहिला जितेको सिटभन्दा 1/4 सिट पनि जित्न सकेन र शर्मनाक हार भयो। नेपालमा पनि भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि भनेर गठबन्धन चेन्ज गरेर कुनै सरकार आएको सुन्दा अब मलाई पनि त्यस्तै त्यस्तै हुन थालेको छ। तपाईहरू पनि कसैको झोले नभइकन रमाइलो मुडमा एकचोटि सम्झिनुहोस् त, बहुदल आएपछिको 34 वर्ष र गणतन्त्र आएपछिको 20 वर्षको सरकारका अनुहारहरू कतै टाटा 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 कराएको, यी अनुहार ती अनुहार यी अनुहार ती अनुहार। के तिमीलाई अब राजा चाहिएको? मलाई फेरि राजा चाहिएको होइन, जनताकै छोराछोरी माथि पुगेको हेर्न चाहेको हो। माथि पुगेर पनि तलका जनतालाई हेर्ने जनता चाहेको हो। फेरि टाटा सुरु भयो यार। पख, मैले खास भन्न चाहेको कुरो योभन्दा अगाडिको भिडियोमा भनेको छु, राम्रोसँग हेर र बुझ। ल म त्यो हेर्छु, ल जाऊ तिमी। आजको बिजोग रमाइलो कुरा सुरु गर्नुभन्दा अगाडि त्यो प्रस्तोताले के भनेको रहेछ छोटोमा एकचोटि हेरौँ है त। 2081 साल असार 28 गते पुष्पकमल दाहाल प्रचण्डको संसदमा भएको विश्वासको प्रस्ताव असफल भएपछि उनको राजनीतिक जीवनको अवसान भएको मानिएको छ। साहसिक वा दुस्साहसिक, नायक वा खलनायक, जे भने पनि मिल्ने प्रचण्डको यो हारलाई इतिहासले भ्रष्टहरूको जितको रूपमा परिभाषित गर्ला वा पतन योग्य नेताकै रूपमा दर्ज गर्ला, त्यो त पछि नै थाहा होला। तर मलाई के लाग्छ भने अब प्रचण्डको यो राजनीतिक अवसान नै हुनुपर्छ। मैले प्रचण्डलाई यसो भनिरहँदा केपी ओली वा देउबाले देश हाँक्नुपर्छ भनिरहेको छैन। म त के भनिरहेको छु भने केपी ओली र शेरबहादुर देउबाको यही कार्यकाल अन्तिम हुनुपर्छ। 2084को चुनावमा यिनीहरू उठ्न पाउनु हुँदैन र अब यो पुस्तालाई देशको नेतृत्व गर्न दिनु हुँदैन। सबै पार्टीका दोस्रो पुस्ताका वा तेस्रो पुस्ताका नेताहरूले हस्तक्षेप गर्नै पर्छ। अब त्यो प्रस्तोताले भनेको कुरो ठिक हो, त्यसमा तपाईँले पनि साथ दिनुपर्छ भनेर मैले तपाईँलाई भने भने तपाईँ मसँग रिसाउने हो कि के थाहा। त्यसैले तपाईँलाई लागेको कुरो कमेन्टमा लेखिदिनुहोस् है। त्यो भयो भने मैले पनि थाहा पाउँछु, अरू थुप्रैले पनि तपाईँको विचार थाहा पाउँछ नि, लेख्नुहोस् है। त्यसैले ओली बा फेरि प्रधानमन्त्री हुनुभयो। अब गणतन्त्र आएदेखि यही बाहरूको रजगज चलिरहेछ। देउबा 5 पटक, ओली बा 4 पटक, नानीका बा 3 पटक। तर के गर्ने, जति पटक प्रधानमन्त्री भए पनि अहिलेसम्म 5 वर्षसम्म कसैले प्रधानमन्त्री चलाउन पारिन्छ। अब जनताले चुनेर पठाउने, सरकार बनाऊ है भनेर 5 वर्षलाई चुनेर पठाउने, तर सरकार चाहिँ कोही 9 महिना, कोही 18 महिना, कोही 2 वर्ष, अनि आउने को त भन्दा कहिले त्यो, कहिले यो, कहिले त्यो, कहिले यो।
यो पद तीनजना को मिलिजुली बाहिर राख्नु छ, तपाईँहरू के टाउको दुखाइ? तीनजना बाहेक बाहिर जाँदै त्यसमा ढुकुन्, तीनजना चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको होस्।
एकै पटकमा प्रधानमन्त्रीको कार्यकाल सबभन्दा धेरै चलाएको त यही केपी बाले त रहेछ। 2074 फागुनदेखि 2078 वैशाखसम्म 3 वर्ष 2 महिना। 4 पटक प्रधानमन्त्री हुने, सबभन्दा धेरै कार्यकाल उसैले चलाउने, कहिले काङ्ग्रेसको गठबन्धनमा कहिले माओवादीको गठबन्धनमा बसेर मन्त्रीहरू राख्ने त कति हो कति हो हिसाब गरेर साध्यै छैन। अनि आफै भन्ने देश सन्चो छैन, आर्थिक व्यवस्था ठिक छैन, विकास भएको छैन।
देश समस्यामा छ, सन्चो छैन भनेपछि, शरीरमा सन्चो छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र। त्यसकारण देशको अवस्था राम्रो छैन।
अङ्ग्रेजीमा एउटा भनाइ छ नि, एक्सपिरियन्स मेक्स म्यान पर्फेक्ट। जति धेरै पटक प्रधानमन्त्री भयो, मन्त्री भयो, अनुभवले त्यति राम्रो राम्रो हुँदै जानुपर्ने। यहाँ त ठिक उल्टो छ, जति धेरै पटक प्रधानमन्त्री मन्त्री भयो त्यति धेरै काण्डै काण्ड। त्यसैले होला एउटा पत्रकारले छ नि हाम्रो बाहरूलाई छ नि ठाडो भैँसीसँग तुलना गरेर छ, सुन्नुहोस् त एकचोटि।
दर्शकवृन्द, हाम्रा गाउँतिर भैँसी कति बेते हो भनेर मोलमोलाई चल्छ भैँसीको। पहिलो पटक सुत्केरी भएको भैँसीलाई पहिलो बेते भनिन्छ र सुरुवाती बेतेको दाम अलि महँगो पर्छ। जति बेते भैँसी त्यति मूल्य कम हुँदै जान्छ। भैँसीको पनि बेतै पछि मूल्य घट्छ भने यी पटक पटक प्रधानमन्त्री र मन्त्री हुनेहरूको मूल्य जनस्तरमा कौडीको भाउमा झर्नु स्वाभाविक मान्नु पर्यो।
यो पत्रकार पनि त्यस्तै रहेछ, हाम्रो बाहरूको जेन्डर नै चेन्ज गरिदिने। भैँसी त महिला फिमेल भयो नि, हाम्रो बाहरूलाई त राँगो भन्नु पऱ्यो नि। अनि फेरि यो पत्रकारलाई थाहा छ कि थाहा छैन कुन्नी, भैँसीको जति धेरै बेट भयो त्यति थोरै पैसा आउँछ, तर राँगोले छ नि जति धेरै बाली लगाउन सक्यो त्यति धेरै पैसा आउँछ नि। फेरि बाली लाउने भनेको वंश विकास गर्ने अथवा प्रधानमन्त्री भएर देशको विकास गर्ने, तर बाली मात्रै लाए विकास गर्ने पावरै रहन्छ, खालि आफैले मात्रै मोज गरे भनेर भन्ने त हुन्थ्यो नि बरु। यो केपी बाले छ नि शपथ ग्रहण गर्दाखेरि सधैँ एउटा एउटा कुरा भइरहन्छ कि तपाईँले भुल्नु भएको छ कि सम्झिनु भएको छ कुन्नी, त्यो पढ्दैन। बाले योभन्दा पहिला शपथ ग्रहण गर्दाखेरि प्रतिज्ञा गर्छु भन्न पढ्दा त त्यो पढेन भनेर बाले पढ्दै पढेन, बाले प्रतिज्ञा गर्दै गरेन।
जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
बाले त्यति बेला प्रतिज्ञै गरेका थिएनन्, त्यसैले विकास सिकास केही पनि भएको थिएन, बरु काण्डा सान्डा के के भएर रहेछ। तर यसपालि चाहिँ प्रतिज्ञा पनि गरेका छन्, आश गरेर बसौँ तर भर चाहिँ नपरौँ है, केही हुन्छ कि भनेर।
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि।
तर यी बाहरू छ नि यस्ता होसु रहेछन्, जति पटक प्रधानमन्त्री भए पनि आफूले के गर्ने, आफू कहाँ बस्ने, कसरी बस्ने भनेर थाहा पत्तो केही हुँदैन रहेछ। बाको यसपालिको शपथ ग्रहणमा पनि त्यस्तै भयो। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दैमा प्रधानमन्त्री हुँदैन, प्रधानमन्त्रीको शपथ खाएपछि मात्रै त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न पाइन्छ। प्रधानमन्त्रीको शपथ खाइसकेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो शपथमा सही गर्नुपर्छ। तर यसपालि कस्तो भयो यही फेरि एकचोटि हेर्नुहोस् त, नानीको बाको प्रधानमन्त्रीको कुर्सीमा गजडम्म परेर बसिदिए, केपी बाले पनि बिर्सिएछन् के हो, उनले पनि त्यही पहिले बसेकै कुर्सीमा बसेर सही ढस्काइदिए। जबकि त्यो सही चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर ढस्काउनु पर्थ्यो। जबकि उद्घोषकले प्रष्ट रूपमा प्रधानमन्त्रीको आसनमा बसी शपथमा सही गर्नु होला भनेछ।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु।
अब केपी बाले त्यो सही ढस्काएर त्यो फाइल साइल अरूले लैसक्यो, तैपनि नानीको बाले नि प्रधानमन्त्रीको कुर्सी छोड्दैनन्, केपी बा नि त्यही उफ परेर बसिरहन्छन्। पछाडिबाट सुरक्षाकर्मीले सम्झाइदिएपछि पो बल्ल कुर्सी साटे त।
यो पटक्कै प्रधानमन्त्रीहरूलाई कुन कुर्सीमा बस्ने भनेर पनि सुरक्षाकर्मीले सम्झाइदिनु पर्ने लाजको पसारो। अब नेपालका नेताहरूले धेरै पटक प्रधानमन्त्री भएर विश्व रेकर्ड त तोडे तोडे, अरू मन्त्रीको पनि विश्व रेकर्ड तोडेको छ। त्यसको शीर्ष नम्बर 1 मा छन् शरद सिंह भण्डारी। पञ्चायतकालको 2044 सालमा पहिलोपटक मन्त्री भएका, अहिले त 21 चोटि मन्त्री भइसकेका छन्। कति पढेको हो त्यो पनि थाहा छैन, केकको पनि विज्ञ होइन। 11वटा मन्त्रालय सम्हालिसक्यो अरे 21 पटक मन्त्री भएर।
सरकारमा हुनै पर्ने शरद सिंह भण्डारीमा के छ भन्नुहोला? यो कि उनी भण्डारीलाई थाहा होला कि उनलाई मन्त्री बनाउनेहरूलाई थाहा होला?
अर्का छन् विष्णु पौडेल, 8 पटक मन्त्री भएछन्। मान्छे अर्थशास्त्री हुन् कि अर्थशास्त्री हुन् मलाई थाहा छैन, तर 5 पटक अर्थमन्त्री। अर्का छन् फेरि पृथ्वी सिब्बा गुरुङ, उनी छ नि संविधान सभाको बेलामा संविधान सभाको सदस्य पनि थिए, अनि यो सङ्घ भयो नि गण्डकी प्रदेशको मुख्यमन्त्री पनि थिए, अहिले फेरि सङ्घको सञ्चार मन्त्री। अब के गर्ने त, बाहरू डाइना भएपछि कसैले डाहा गरेर भन्छ। बारम्बार प्रधानमन्त्री यिनै छन्, मन्त्री छन्, अनि विकास भएको छैन, के भएको छैन, बाटोघाटो भएको छैन, कृषि भएको छैन, स्वास्थ्य भएको छैन, सबै भएको छैन। कसलाई भनेको जनताले गरिदिने हो, आफूहरू चाहिँ काण्डै काण्डमा चाहेर बस्ने।
34 वर्षमा देश निराश भयो, यति निराश भएको मैले कहिल्यै देखेको थिएन। देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई?
तिमीहरूलाई देश चलाउन भनेर जनताले चुनेर पठाएको, तिमीहरूले भाइ यो भएको छैन, त्यो भएको छैन, यो भएको छैन, त्यो भएको छैन भने देश चाहिँ चलाएको छ कसले के?
कि म यहाँ चाहिँ नढाँटिकन आम जनताको अगाडि राख्न चाहन्छु कि यो देश राजनीतिक दलले चलाउने, राजनीतिक नेताहरूले चलाउने हो कि बिचौलियाहरूले चलाउने हो? यो जवाब छिट्टै प्रधानमन्त्रीले दिनुहुनेछ। मेरो अपेक्षा नेताहरू त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जेल पर्नु भएको छ, युद्ध सबैबाट आउनु भएको छ। नेताहरूले देश चलाइदिनुहोस्, पार्टीहरूले देश चलाइदिनुहोस्, बिचौलियाहरूले होइन। मैले यति कुरा।
जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, उसको सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुख पाउँछ। त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता
राजनीति, व्यापार र भ्रष्टाचारबीच तन्तु जोड्ने काम प्राय बीचमा बसेर भूमिका खेल्ने यस्तै बिचौलियाहरूले गर्ने गर्छन्। काठमाडौँमा यस्ता 2 दर्जन जति बिचौलियाहरू होलान् जसले आफ्नो स्वार्थ अनुरूप अचेल त सत्ताको चलखेल समेत गर्न थालेका छन्। यस
यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ।
जहिले पनि झोले बनेर भोट हालेर चाहिँ प्रतिनिधि छानेर सरकार चलाऊ है भनेर पठाउने चाहिँ हामीले, सरकार चाहिँ बिचौलियाले चलाउने रहेछ। अब यो सुन्नुहोस् त, अड्डा अदालत कसरी चल्ने रहेछ। यो फेरि कुनै चान्चुने मान्छेले भने होइन, भूतपूर्व मन्त्री र अहिलेको सांसदले भनेको। राम्रोसँग सुन्नुहोस् है।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना त्यो 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो। 4 बजेसम्म कुरे आएनन्, त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गराएर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने?
आजको हप्ते हँस्यैालि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँलाई रमाइलो लागिरहेको छ भने आफ्नो फेसबुकमा सेयर गरिदिनु होला, साथीभाइहरूलाई हेर्न पनि भनिदिनु होला, अनि लाइक गर्न नबिर्सिनु होला र सब्सक्राइब त झन् जरुरी छ। हवस् त आजको लागि यति, फेरि अर्को हप्ते हँस्यैालिमा अर्को रमाइलो गरौँला। अहिलेलाई नमस्ते।